Katha Today, everything, everyone has a story. गण्डकीको प्रदेशसभा सदस्य राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेलाई जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेको छ। पोखराको लेकसाइडमा रहेको एउटा होटल, होटल प्याराडाइजबाट बिहिबार दिउँसोतिर उनलाई सादा पोसाकमा खटिएका प्रहरीले पक्राउ गरेका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी उपरीक्षक एसपी दानबहादुर कार्कीले मनाङ्गेलाई पक्राउ गरिएको पुष्टि गर्दै अनुसन्धान थालिएको जानकारी पनि दिएका छन्। मनाङ्गेले मंगलबार अखिल नेपाल फुटबल संघ एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङमाथि हातपात गरेका थिए। एन्फा अध्यक्ष गुरुङले बुधबार उनी विरुद्ध किटानी जाहेर दिइसकेपछि बिहिबार मनाङ्गेलाई पक्राउ गरिएको हो। मुख्यमन्त्री कप फुटबल प्रतियोगिता बुधबारबाट सुचारू हुँदै थियो। अघिल्लो दिन मंगलबारबाट मात्र होटलमा राख्ने व्यवस्थापन मिलाइएको थियो। तर मनाङबाट आएको टिमले 6-7 दिन पहिला कै भत्ता दिनु पर्यो भनेर विवाद गर्न आएपछि यो किसिमको विवाद उब्जिएको हो भनेर अध्यक्ष मिलन गुरुङले बताएका थिए। अनि यसरी विवाद उब्जिएपछि मनाङ्गेबाट गुरुङ पिटिएका रहेछन्। बुधबार मिलन गुरुङले किटानी जाहेर गरिसकेपछि दीपक मनाङ्गेले पत्रकार सम्मेलन गरेर त्यो घटना के हो र कस्तो किसिमको अवस्थामा आएर आफूले झापड हानेको भनेर जानकारी गराएका थिए। बिहिबार मात्रै जिल्ला प्रशासन कार्यालय कास्कीले मनाङ्गेलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो।
अनि उहाँहरूसँग तपाईँले राम्रो बुझ्नु होला। एउटा सांसद भइसकेपछि हेर्नुहोस्, मेरो जिम्मा हो, मैले आफ्नो जिल्लालाई हेर्नै पर्छ। र मैले के रिस उठेर अहिले पनि तपाईँलाई किन ढाँट्ने, अहिले पनि मेरो प्लेयर्सहरू त्यो के ठाउँ रे त्यो फुटबल ग्राउन्डमा भण्डारीबाट त्यो लोकल बस चढेर आइरहेको छ। यस्तो पनि गर्न मिल्छ? मुख्यमन्त्री कप भनेको छ यसले, मुख्यमन्त्रीले यसलाई झापड हान्नुपर्ने हो, मैले पो हानेको, खास त मुख्यमन्त्रीले हान्नुपर्छ होला है। यहाँ बदनाम मुख्यमन्त्रीको हुन्छ हेर्नुहोस्, बदनाम यसले गरे, यसले बदमास गरे हो, किन एन्फाले पैसा पठाएको हुन्छ, यसले खाएको यो पैसा। मनोकामना केबल कारको जति पनि फुटबलर्सहरू भएको छ पोखरामा, अहिलेसम्म यसले पुरा पैसा दिएको छैन, इभन प्राइज पनि दिएको छैन यसले। अब यस्तो ठगले पनि अब पत्रकार सम्मेलन गर्दा रहेछ। अब मलाई चाहिँ अलिकति गजब लागेको, त्यो चाहिँ हामीले पनि त गर्नु पऱ्यो, नत्र म हेर्नुहोस् तपाईँहरूलाई धेरैलाई थाहा छ म मिडियाबाट अलिक टाढो बस्छु हेर्नुहोस्, किनभने अलिक टाढो बस्नु ठिक लाग्छ मलाई। बोल्दै जाँदा दुई चारवटा कुरा निस्किन्छ हेर्नुहोस्, रिस उठ्ने कुरा निस्किन्छ, त्यो भएर म अलिक टाढो बस्छु। अहिले चाहिँ एकदमै ओभरै भइसक्यो हेर्नुहोस्। जिल्लाको उनीहरूलाई मैले पैसा नदिएको भए उनीहरू कहाँ गएर बस्छ, उनीहरूले यहाँ को चिन्छ, कोही पनि चिन्दैन पोखरामा त। तपाईँको 18जना त प्लेयर्स मात्रै आएको छ, फेरि हाम्रो प्लेयर्सहरू अरू जस्तो उमेर पुगेको हुँदैन, 10+2को धेरै केटाहरू। त्यस्तो बच्चाहरूलाई लिएर आएर यसले यतिकै छोडेर हिँड्नु मिल्छ? हिजो मैले त्यसलाई सोद्धाखेरि ल ठिक छ भाइ, तैँले केही नदियो भने ग्राउन्ड खोइ त तेरो, पुलिसको ग्राउन्ड मिलाइसकेको छु दाइ मैले हिजोको दिनमा आएर पत्र केही दिएको छैन। र अर्को कुरा यसले टाइसेट बनायो, टाइसेटमा यसले पैसा खाँदो रहेछ। फेरि राम्रो राम्रो टिमलाई एउटा टिम एउटा ठाउँमा हाल्ने, नराम्रो टिमलाई एउटा ठाउँमा हाल्दो रहेछ।
ट्राइसेट गर्दा पनि दाइ हामीलाई बोलाएन।
टाइसेट गर्दाखेरि नेपालमा नियम छ हेर्नुहोस्, एन्फाको जम्मै जिल्लाको एन्फाको अध्यक्ष बस्नुपर्छ, अनि बल्ल त्यहाँ चाहिँ टाइसेट निकालिदियो। यसले के गर्यो, कास्की, गोर्खा, त्यहाँबाट आएर लमजुङ टप टप टिमलाई एक साइड पार्यो, अर्को टिमलाई एक साइड पार्यो, त्यहाँबाट पनि यसले पैसा खान्छ। म्याच फिक्सिङ भनेको मैले सुनेको थिएँ, टाइसेट फिटिङ भनेको चाहिँ फिक्सिङ सुनेको थिएन मैले। यसले त टाइसेटै फिक्सिङ गर्दो रहेछ। तपाईँहरूको आएर यो ठगको मैले एउटा सानो कुरा ल्याइदिएको छु, अरू त हाम्रो त तपाईँहरूलाई भनिहालेँ, उहाँहरूसँग के कुरा सोध्नुहोस्। र तपाईँहरूले मलाई दुई चारजनाले सोधे पनि थियो, तपाईँले झापड हाल्नु नहुने, झापड हान्ने कुनै निकाय हुन्छ, फलाना निकायमा जानु, पुलिसका गएर हामीले के भन्ने, यसले दाल दिएन, यसले सुत्नु दिएन भने मुद्दा लाग्छ? त्यस्तो कहिले पनि मुद्दा हुँदैन। हाम्रो काम पुलिसलाई हामीले डिस्टर्ब गर्ने होइन। यस्तोमा चाहिँ तपाईँहरूले पनि झापाटै हान्ने हो यस्तोहरूलाई, मैले पनि झापाटै हान्ने तपाईँले। र यस्तो मान्छेले प्रेस कन्फरेन्स गर्दा तपाईँहरू भनेको हेर्नुहोस् एउटा वेल क्वालिफाइड मान्छेहरू हो, भोलि तपाईँको इमेजको कुरा आउँछ। हेर्नुहोस्, म तपाईँहरूले कतिजनाले मलाई भेट्छु भन्नु म भेट्दिनँ नि त, मैले नराम्रो स्टाइल दिएर तपाईँलाई गरे होइन, म अलिकति मिडियाभन्दा टाढो बस्न चाहन्छु, अलिक आरामले बस्नु खोज्छु म, किनभने अब बोल्दै जाँदाखेरि दुई चारवटा निस्किन्छ कुरा हेर्नुहोस्, आफ्नै मान्छे फस्ने त हो नि पछि गएर। तपाईँले ऊ दुईजनासँग सोध्यो उहाँहरूसँग अनि के कुरा छ?
यस्तो ए म मनाङ जिल्ला एन्फाको अध्यक्ष, नाम निरज गुरुङ।
आफ्नो परिचय सायद दिनुहोस् है।
अब यसो हेर्नुहोस्, हामी यहाँ आएको 8-9 दिन भइसक्यो, केही एउटा ग्राउन्ड पनि मिलाएको छैन। हाम्रो केटा ट्रेनिङ गर्नुलाई ग्राउन्ड पनि त्यहाँ पार्कमा गएर खेलिरहेको छौँ हामी। प्लस लजिङ पनि केही छैन, अब ट्रान्सपोर्टेसन पनि केही छैन। प्लस ट्राइसेट पनि हाम्रो हेर्नुहोस्, ट्राइसेट पनि उनीहरूले आफै गएर ट्राइसेट मिलाइदिएछ। हाम्रो अब म मनाङ जिल्ला।
एन्फा अध्यक्षको हाम्रो पनि खबर हुनु पऱ्यो नि। ट्राइसेट तान्दाखेरि ट्राइसेट पनि उनीहरूले मिलेर भित्रभित्रै तान्दैछ। सबै राम्रो टिम एक ठाउँ एउटा ठाउँ पार्दैछ, अर्को एउटा ठाउँ पार्दैछ। एकदम प्रब्लम पऱ्यो हामीलाई। 8-9 दिन भइसक्यो, कति खर्च पनि धेरै भइसक्यो। हामीलाई यहाँ पैसा नपुगेर एकदम टेन्सन भएर अब लजिङ फुडिङ कति महँगो छ यहाँ। हामीले दाइसँग उहाँ दाइसँग नभइदिए हामीले एकदम टेन्सन हुन्थ्यो। हामीले दाइ आएर हामीले पनि हल्का दाइसँग 3 लाख रुपियाँ हामीले साबुन मागेको छौँ, चलाउनु पऱ्यो। अब 8-9 दिन भइसक्यो। अब अरू कुरा त्यही हो। अब तपाईँहरूलाई अलिकति त्यो गरिदिनु पऱ्यो। अब यो चाहिँ फेरि त्यही हो, अति त्यो भयो हुँदैन, एकदम एकदम नचाहिने काम गरेको छ। त्यति हो।
उहाँ चाहिँ अब पार्टी सचिव हो, उहाँ दुईजना ल्याएको खेलाडीहरू।
तपाईँलाई अहिले त्यो केन्द्रीय अध्यक्षहरूले तपाईँलाई त्यस्तो खालको केही कुरा गर्नुभएको छैन? तपाईँहरू यो खेलाडीको विषयमा यस्तो व्यवस्था भयो भन्दा?
छैन, केही छैन। ट्रान्सफर फोन गरेँ, कल गरेँ, कल पनि उठाइदिँदैन। 8-9 दिन भइसक्यो हामीलाई। अब त्यहाँ यस्तो ठाउँबाट आउनुपर्छ, फेरि त्यहाँ मनाङमा त हिउँ पर्ने ठाउँ हो, फेरि गाडी पाउँदैन, हिँडेर आउनुपर्छ। एकदम प्रब्लम छ। त्यो तपाईँहरूले पनि एकदम त्यो गरिदिनु पर्यो।
ठिक छ, अब क्वेसन सोधौँ न।
जस्तो कि मान्यज्यू, यहाँले जुन हातपात गरेको कुरा आइरहेको छ र आफूले स्वीकार
हातपात गरे होइन, झापड हानेको। तपाईँहरूलाई मैले कति भन्छु, हिजो नै हातपात होइन, मैले हेर्नुहोस्, मैले ठगलाई झापड हान्नुपर्छ।
ठिक छ, कुटपिट उहाँले स्वयं हजुर
अब तपाईँहरूले हान्नु भएन, त्यो तपाईँहरूको प्रब्लम हो यार। ठग्नेलाई झापड नहानेर त्यसलाई मैले माला लगाइदिउँ त अब? ल भन्नुहोस् न, माला लगाइदिउँ भन्नुहुन्छ कि म
मान्यजी,
मान्यज्यू, यहाँको पद
लगाइदिन्छु?
मान्यजी, एउटा कुरा के तपाईँ पाउनु, मान्यजी पाउनु न एउटा कुरा होइन, मान्यजी यसो सुन्नु न, अब यो कसैले गल्ती गरेर उसलाई कारवाहीमा ल्याउने कुनै कानुनी दायरा लाउनु पाउनु हेरेर सुन्नु न, पाउनु त्यो तपाईँहरूको होइन, तपाईँहरू कानुन बनाउनु बस्नु त्यो तपाईँहरू के काम छ?
भनेको पद भनेको यस्तो हो, मानिने भएपछि यसो गरेर बस्ने अब तपाईँ देखाउनुहोस् कुन चाहिँ ठाउँसम्म तपाईँ देखाउनुहोस् ल। तपाईँलाई यो दिँदैछु मैले, यही त कानुन हो झापड। हामीले फाँसी त लगाएको छैन त्यसलाई, झापड पनि कानुन हो।
तपाईँले त्यो होइन, तपाईँले मनपरी गर्दै तपाईँ जनताबाट निर्वाचित भएको मान्छेले
तपाईँहरूले कुरा बुझ्नु भएन हेर्नुहोस् है, के मन परी गरेको छ तपाईँको मान्छेले।
अरे झापड होइन, हाम्रो मान्छे नभन्नु न हजुर।
तपाईँ मेरो सट्टामा तपाईँ हुनुभयो तपाईँ के गर्नुहुन्थ्यो ल भन्नुहोस्? तपाईँ मेरो सट्टामा हुनुभयो के गर्नुहुन्थ्यो?
होइन त्यो
तपाईँको 18 जना बच्चाहरू लेक साइडमा टुरिस्ट हो, यो घुम्न आएको त होइन, तपाईँ के गर्नुहुन्थ्यो ल भन्नुहोस् त?
होइन, आयोजक त तपाईँहरू नै हो नि,
हामी आयोजक होइन।
तपाईँले एउटा प्रदेश सभाको नाताले त तपाईँहरू त हो नि त
तपाईँले फेरि कुरा बुझ्नु भएन यार, प्रदेशले गरेको प्रोग्राम होइन नि यो त, यो त एन्फाले गरेको प्रोग्राम हो।
होइन। त्यो
तपाईँले त्यो बुझिदिनु पर्यो।
तपाईँ जस्तै सबै सांसदले आफूले मन नपरेको मान्छेलाई झापड हान्दै हिँड्यो भने के हुन्छ भन्नु त?
हेर्नुहोस्, जनताले पहिला पब्लिकहरूले एक्स प्राइम मिनिस्टरहरूलाई चप्पलले हानेन, हाने हानेन? तपाईँहरू त हाँस्नु भएको थियो, वा प्रधानमन्त्रीलाई हान्यो चप्पलले भनेर। ए मैले एक झापड ठगलाई हान्दै यत्रो ठुलो कुरा, तपाईँको पागल जस्तो मान्छेले जुत्ताले सुसु गरेर हाने होइन? तपाईँहरूले त्यसलाई त झन् खुसी भएर लेख्नुभयो त, ठिक गर्यो भन्नुभयो। सायद मैले पनि भने होला ठिक गर्यो होला, झलनाथजीले खानुभयो, मैले पनि ठिक भने होला, तपाईँले पनि भन्नुभएको थियो। तपाईँ आज मैले एउटा झापड ठगलाई हान्दा यत्रो ठुलो इस्यु
होइन, सामान्य मान्छेले हान्नु र तपाईँ त अब सांसद भइसकेपछि।
भनेपछि अब सांसदको चाहिँ के हो त भन्नुहोस्? सांसद भएपछि म चाहिँ जोगी यस्तो बस्नु पऱ्यो कि तपाईँ लुगा त होइन नि।
अब भनेपछि मान्यज्यू, जस्तो कि यहाँले भनेपछि यस्ता ठगीका मुद्दाहरू र केसेसहरू एक वर्षमा कम्तीमा 8,000 भन्दा माथि आउँछन्, अन्य त्यस्ता कसुर पनि छन् भनेपछि सबैलाई थप्पड हान्ने यही कानुन यहाँले बनाइदियो हुन्छ नि त।
तपाईँलाई म फेरि भन्छु, हेर्नुहोस् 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 हेर्नुहोस्, ठगीको मुद्दामा अहिलेसम्म तपाईँले 8000 जुन मुद्दा भन्नुभयो नि, त्यो व्यक्तिले व्यक्तिलाई ठग्ने हो।
सांसद त यहाँ हुनुहुन्छ प्रदेशमा। हजुर,
यो देशको मान्छे देशले ठगिरहेको छ अहिले यार, तपाईँले बुझ्नुपर्ने कुरा हो। यो एकैवटा हेर्नुहोस्, यो व्यक्तिको पैसा होइन, यो त यसले एन्फाबाट खाइसक्यो, यसले यहाँ तिरेको छैन। तपाईँहरूले त यो पो हेर्ने हो त।
यसको मुख्य के अरे मन्त्री कपसँग के रिलेसन रह्यो मान्यज्यू? जस्तो उहाँले यो कार्यक्रमै सकिएको छैन, कार्यक्रमै सकिएको छैन, उहाँलाई पैसा निकास हुने ठाउँबाट निकासै भएको छैन, तपाईँलाई आरोप लगाइरहँदा
यस्तो ठगले यहाँको पैसा दिएको छैन भने ए भनेपछि हामी चाहिँ 5 दिनसम्म चाहिँ के बुद्ध भगवान् हो जस्तो तपस्या गरेर बस्ने नखाएर? मेरो खेलाडीहरू चाहिँ तप गरेर बस्ने हो क्या?
भनेपछि तपाईँले यहाँ प्रदेशका सबै जनतालाई जसले गर्छ गल्ती गर्छ उसलाई थप्पड हान भन्नुहुन्छ यहाँले।
तपाईँको प्रदेशको जनताले व्यक्तिगत पैसा मान्छेले ठग्दाखेरि उचालो लगाएर कुर्छ तिनीहरूले। हामीले त्यसो गरेको छैन, हामीले जनताको आएर पिटेको छौँ।
भनेपछि यो तपाईँको पदलाई शोभा दियो त यो कुराले
मलाई त ठिकै लाग्यो, अब तपाईँलाई नराम्रो लाग्छ त्यो तपाईँको प्रब्लम हो होइन, मलाई ठिक लाग्यो।
होइन? यहाँ तपाईँ विरुद्ध त अब जाहेरी पनि दिने भन्ने कुरा भइरहेको छ।
अरे जाहेरी के के दियोस् न, म पनि दिन्छु जाहेरी, यस्तो 50 वटा जाहेरी हालिदिन्छु म। के ठुलो कुरा हो, कस्तो जाहेरी भनेको, के को जाहेरी? त्यो ठग्ने अनि त्यसले जाहेरी हाल्छ नि।
तपाईँले कर्मश्रीमा पनि पिट्नु छ भन्नु।
मेन मान्छे त्यही हो मस्त नि, कस्तो कुरा गर्छ तपाईँ? अहिले मैले बदमास गरेँ भने मेरो पार्टीको नेता डुब्दैन? त्यसको अध्यक्ष अहिलेदेखिको होइन, उहिलेदेखि ठगेर बसेको छ, त्यसले यसलाई अध्यक्ष बनाउने त्यो महाठग होइन त नि।
भनेपछि प्रहरी र न्यायालयको कुनै काम नरहने भयो मान्यज्यू,
सबै प्रहरीले गरेको भएको छ नि।
भनेपछि तपाईँले जे गर्नु।
हाम्रो बच्चाहरू 8 दिनसम्म बाटोमा हुन्थेन, प्रहरीको काम हो भात खुवाउने, प्रहरीको काम हो होइन?
त्यसको नि प्रक्रिया होला नि मान्यज्यू।
प्रहरीले भात खुवाइन्छ, प्रहरीले कोठा दिन्छ।
तपाईँ कहाँ हुनुहुन्छ यार?
तपाईँले त्यसरी थप्पड हानिरहँदा उहाँले सबै पैसा भुक्तानी गर्नुभयो, अब ठग गर्नुहुन्न उहाँले।
हेर्नुहोस्, ठगेर पनि त्यसले जेल हाल्नु पऱ्यो। तपाईँहरू छ त मिडिया यार, लेख्नुहोस् न।
हो, जेल हाल्ने प्रोसेस त आजैदेखि तपाईँले हिजैदेखि सुरु गरिदिनु भएको भए हुन्थ्यो नि भन्ने कुरा हो।
यस्तो जेल भनेको छ नि, पुलिस चौकीमा हाले जस्तो होइन, जेलको प्रक्रिया हुन्छ।
लास्टमा त जेलै चाहिने रहेछ।
25 दिन खोरमा बस्नुपर्छ। कति सजिलो जेल त्यतिकै हाल्न पाइन्छ? जेल त्यतिकै हाल्न पाइन्छ ल भाइ भन्नुहोस् त। तपाईँहरू त यस्तो मजाले
हो, त्यही प्रोसेस त जसरी पनि सुरुवात त गर्नुपर्ने रहेछ नि।
पुलिसले छ नि, पुलिसले कुनै पनि मान्छेलाई पिट्नु पाउँदैन,
होइन, तपाईँले जेल
तपाईँको समस्या समाधान भयो त?
मान्यज्यू भनेपछि तपाईँले गल्ती गरेको होइन, यो एकदम ठिक गर्नु भएको छ। तपाईँको विचार
मलाई एकदमै राम्रो लाग्छ। तपाईँलाई नराम्रो लाग्यो लेख्नुहोस् न त यार, त्यो तपाईँको अधिकारको कुरा हो। 18 जना छोराछोरी तपाईँको यसरी बाटोमा बिस्यो भने अनि तपाईँलाई थाहा हुन्छ राम्रो र नराम्रो। उपदेश दिनु सजिलो छ, तर आफ्नो परिवारमा बित्छ नि। धेरै जस्तो मेरो छोराछोरी मेरो भान्जा पर्ने रहेछ। तपाईँले बुझ्नुपर्ने कुरा हो। म यहाँ नभएको भए यिनीहरूले कहाँ गएर खान्थ्यो?
यस्तो के मान्यज्यू, नियमले नै एक दिन अगाडि र एक दिन पछाडिको व्यवस्था गर्ने भनेर तपाईँले नै स्वीकारिसक्नु भएपछि अब 5-7 दिन अगाडिबाट राख्नुपर्छ भनेर
अरे यार, हामीले कहिले चाहिँ त्यसलाई 1 गतेबाट मागेको छ त? तपाईँले अघिको कुरा फेरि बुझ्नु भएन। 4 गते थियो यहाँको, त्यसले 4 गतेको इन्फर्मेसन कसलाई दियो त? 7 गते सारेको।
भाइहरू फेरि लाचुङ पनि खेल्न जानुभएको थियो।
लाचुङ त यो बेकुबले हामीलाई बेकुब बनाएको। तपाईँको टिम सेट पनि गर्नुहुन्छ दाइ भने यसकै महासचिव लगेको त हामीलाई। अन्त हामीले त्यो लाचुङमा खाएको पैसा 9,000 तिर आइदियो भने त्यो लाचुङ भनेको मान्छे नै यति कङ्गाल रहेछ कि त्यसमा के पैसा हुन्छ? अनि मैले उल्टा 9,000 दिएर आइदिएको। तपाईँहरूले बुझ्ने कुरा यो पनि यिनीहरूको महासचिव मैले लाचुङ सुनेको पनि छैन, देखेको पनि छैन। यिनीहरूले भन्दाखेरि मलाई चाहिँ के लाग्यो भने लजिकली ठिकै लाग्यो, किनभने यहाँ ग्राउन्ड दिनु सकेको छैन, त्यहाँ गएर कमसेकम सेट हुन्छ। हाम्रो 4वटा ठाउँबाट आएको छ, काठमाडौँबाट आएको छ, मनाङबाट आएको छ, अनि मनाङको अर्को भेग छ फेरि, त्यहाँ 2 दिन 3 दिन लाग्छ, अनि इन्डियाबाट आएको छ हाम्रो प्लेयरहरू। फेरि सबै 10+2 को बच्चाहरू। अब जस्तो तपाईँहरूलाई कसैलाई मन परेन मैले झापा हानेको, राम्रो कुरा हो, तपाईँहरू गान्धीजीको भक्त रहेछ। म चाहिँ अलिक रावणतिरको परेँ, मलाई चाहिँ अलिक मजा लाग्छ, किनभने चाहिँ नि मलाई यस्तो गरेको चाहिँ मान्छे भ्रष्टाचारीलाई मैले झापडै हान्ने।
जस्तो एउटा फुटबलको एक्जाम्पल दिन्छु म तपाईँलाई। जस्तो फुटबलमा गोल गर्दाखेरि जर्सी निकाल्यो भने येलो कार्ड पाउँछ कि खुसीमा पनि कि। जस्तो अब तपाईँले
होइन, फुटबल भनेको बडी देखाउने ठाउँ त होइन नि। गोल हाल्यो भने जर्सी फुकाल्ने कसले कहाँ लेखेको छ जर्सी फुकाल्ने भनेर? त्यसमा येलो कार्ड दिन्छ।
त्यसलाई येलो कार्ड नदिकन थप्पड हान्दा के हुन्छ?
तपाईँले फेरि कुरा घुमाउनु भयो। हेर्नुहोस् हेर्नुहोस्, पत्रकार त तपाईँहरू हो, कहाँ जर्सी फुकालेको, कहाँ ठगलाई झापड हानेको कुरा ल्याउनु के भयो तपाईँको? गल्ती हो, म स्वीकारिरहेको छु त मैले झापड हानेको भनेर। त्यो ठगले पनि त गल्ती मान्नु पऱ्यो नि ठगले।
तपाईँको समस्या समाधान भयो थप्पड हानेपछि?
हेर्नुहोस्, अब गोली भनेको त्यो पुलिसको काम हो, तपाईँले पुलिसलाई सोध्ने, मलाई होइन। हामीले बन्दुक हान्नु पाउँदैन, हामीले झापड हान्नु तपाईँहरूले त पाउँछ त झापड, तपाईँले हान्यो त तपाईँहरूको प्रब्लम हो।
मान्यज्यू, हिजो तपाईँले के कर्म छिरिङलाई थप्पड हान्छु भन्नुभएको थियो, हान्नु चाहिँ
मेन त अध्यक्ष त यो केटा हो, मेरो साथी हो। हेर्नुहोस् फेरि है, अब आज मेरो रिस हराइसक्यो, हिजो चाहिँ मलाई साह्रै रिस उठ्यो। हिजो चाहिँ त्यसलाई मैले भगवान् कसम होला, मैले मिलन गुरुङ भनेर वास्तै नगरेर, मेरो भाइ जस्तो केटा हो त्यो। कर्म शेर्पालाई मैले खोजेँ रिस उठेर, अब मान्छे छैन त्यो, अनि यो आएर मरेछ। कर्म र म भनेको आजको साथी होइन, 25 वर्ष पुरानो हामी सँगै राजनीति गरेका, हामी तरुण दलहरू सँगै थियौँ। हेर्नुहोस्, त्यो कार्यालय सचिव हुँदा म जिल्ला अध्यक्ष थिएँ। तपाईँहरूलाई अब के हान्ने, अब त सबै सक्यो, आफूले पैसा तिरिसक्यो। त्यो त हान्ने गरे हुन्छ त भनिरहेको छु तपाईँहरूलाई।
हस्, धन्यवाद।
Thank you.
मान्यज्यू, जस्तो भ्रष्टाचारको भनेर कागज ल्याउनु भएको छ नि तपाईँले, त्यो कागजमा चाहिँ खास के छ, कतिवटा भ्रष्टाचार पत्ता लगाउनु भयो?
अब एउटा तपाईँलाई हेर्नुहोस्, एउटा तपाईँको काम इन्भेस्टिगेसन भनेको तपाईँहरूको काम हो, मेरो काम होइन है। फेरि मैले एउटा तपाईँलाई ल्याइदिएँ र अरूलाई ठगेकोमा एउटा ल्याइदिएँ, अरू हामी नै छौँ यहाँ। 18 जनालाई 5 दिन चाहिँ त्यसले भुकमारी राखिसक्यो। 4 गतेबाट गेम थियो यहाँ, कसरी 7 गते सार्यो त्यसले?
अनि यो खेलाडीहरू बसे बापत तपाईँहरूले कति पैसा तिर्नुभयो नि अहिलेसम्म? उनीहरूले नतिरेर तपाईँले तिर्नुभयो?
तिर्नु त गऱ्यो, त्यसले के तिर्छ, त्यो भिखारी जस्तो रहेछ, त्यो भाग्या भागे गर्दो रहेछ, अनि हामीले तिर्नु गऱ्यो भने त्यो त।
माननीयज्यू, यही विषयलाई लिएर एन्फा इमर्जेन्सी मिटिङमा बस्दैछ भन्ने कुरा पनि आएको छ, तपाईँहरूलाई के जानकारी छ?
एन्फा हो के ठगहरूको पनि टिम हुन्छ भने, ग्याङ हुन्छ भने ठग्दै हिँड्ने त्यसले एन्फा भन्ने आफूलाई एन्फा कति बदनाम होला आज। मैले यसलाई झापा राखेको तपाईँले बुझेको छैन भने यो मुख्यमन्त्री कप भनेर नभएको मैले त्यसलाई के पनि गर्दैन। मैले सिधै काठमाडौँमा फोन गरेँ, मुख्यमन्त्री भनेको हाम्रो हेड अफ the state हो, जे पायो त्यो गरेर दिनुहुन्न हामीले, तपाईँले बुझ्नुपर्छ है। मुख्यमन्त्री एउटा पद हो, हामीले रेस्पेक्ट गर्ने, हामीले व्यक्तिलाई गर्ने होइन। त्यो पोस्टमा जो आउँछ हामी त्यसलाई मान्नै पर्छ। के हो मुख्यमन्त्री कप भन्ने अनि ठग्ने?
अनि मुख्यमन्त्री ठग्या हो त यो ठग्ने यो के गुरुङ रहेछ मिलन गुरुङ। अनि त्यसको बसको भनेर कर्म शेर्पा होइन त। अब आखिर कि त कर्म शेर्पा यो भन्नु पऱ्यो कि मैले पैसा पठाएको थिएँ भयो यसले खाएछ भनेर भन्नु पऱ्यो नि त। पठाएको छैन त कर्म शेर्पा झन् ठग भएन हो कि होइन ल भन्नुहोस्। मान्छे आएर
40 लाख त प्रदेश सरकारले
यो फोटो खिच्न पाइन्छ हामीले?
यो खै एउटा
यो त तपाईँहरूलाई चाहिँ मैले मजाले दिनलाई ल्याएको फोटोकपी हेर्नुहोस् ल, मार्नुहोस् तपाईँहरू।
ल्याउनु ए कञ्चन ए उ ल्याउ त।
यो ठगको हेर।